एमाले नेताको गर्जन, गठबन्धनका नेताहरूलाई नेपाली पढ्न आउँछ कि आउँदैन? पुष्पकमल दाहाल प्रचण्डको रणनीतिमा फर्दै प्रधानमन्त्री शेरबहादुर देउवा। नेपालीहरूसँग चोरी खोजेको भारतलाई फेरि पर्यो भारी। पाकिस्तानले चीनसँग किन्यो हातबीज तोप, भारतको सिमानामा नै तैनात गर्ने भनेपछि आत्तियो भारत। कोरोना संक्रमण भएपछि आइसोलेसन नबस्नु नागरिकको जीवनप्रति खेलबाड गर्नु हो, काङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा। कोरोना संक्रमित एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक कार्यक्रममा हिँड्दै। बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालबीच गोप्य भेटवार्ता। स्थानीय तह जनप्रतिनिधि विहीन बनाउने षड्यन्त्र गरिरहेका छन् एमाले नेता गोकर्ण विष्ट। सरकारले लोकतान्त्रिक अभ्यासको बर्के खिलाफमा चुनाव टार्ने प्रपञ्च रच्यो नेता गोकर्ण विष्ट। स्थानीय चुनाव समयमै गर्न राष्ट्रपतिको प्रधानमन्त्री समक्ष निकै चर्को दबाव। वर्तमान सरकार एमालेलाई कमजोर बनाउने षड्यन्त्रमै केन्द्रित छ नेता महेश बस्नेत। देउवा र माधव कुमार नेपालको डरले धकेलिँदैछ स्थानीय चुनाव, जनताहरू पर्दै मारमा। निर्वाचनपछि राष्ट्रिय सभा अध्यक्षको पद धरापमा, गठबन्धन भने उत्साहित। डाक्टर बाबुराम भट्टराईमाथि नेता महेश बस्नेतको निकै खतरनाक आक्रोश। मान्छे जिउँदै जलाएर मार्नेले केपी शर्मा ओलीलाई हिटलर भन्ने भन्दै गरे खतरनाक प्रश्न। राष्ट्रिय सभाको परिणामले उत्साहित छौँ, गठबन्धन टुट्दैन नेता माधव कुमार नेपाल। दुई तिहाईका लागि राष्ट्रिय सभामा अब नेता वामदेव गौतम निर्णायक बन्ने। एमसीसी बारे आगो हुँदै अमेरिका विभिन्न स्थानमा समेत लगायो नाकाबन्दी। कोरोना संक्रमित एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक कार्यक्रममै हिँड्दै। र पुष्पकमल दाहाल प्रचण्डको रणनीतिमा नराम्रोसँग फस्दै प्रधानमन्त्री शेरबहादुर देउवा देश समेत जनप्रतिनिधि बनाउँदै। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो भिडियोलाई तपाईहरूले यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी एउटा मेहनतको लागि सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोरोना संक्रमण पुष्टि भएपछि पनि आइसोलेसनमा नबस्नु नागरिकको जीवनप्रति गम्भीर खेलवाड भएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना देखिए पनि सार्वजनिक कार्यक्रममा सहभागी भएपछि उनको चर्को आलोचना समेत भइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीको नाम नलैकन काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त्यसतर्फ सङ्केत गर्दै कोरोना संक्रमण पुष्टि भएपछि आइसोलेसन बस्नु हरेकको जिम्मेवारी हुने बताएका छन्। संक्रमण पुष्टिपछि आइसोलेसनमा बस्नु हामी हरेक नागरिकको जिम्मेवारी हो उनले बताएका हुन्। पालना नगर्नु बहादुरी होइन, गैर जिम्मेवारीको पराकाष्ठ, कानुनको उल्लङ्घन र अन्य नागरिकको जीवनप्रति गम्भीर खेलवाड गर्नु समेत हो। आज ट्विट गर्दै महामन्त्री विश्वप्रकाश शर्माले यस्तो बताएका हुन्। शर्मा पनि हालै कोरोना संक्रमित भएका थिए। आफूले आफू आइसोलेसनमा बसेर आजदेखि पुनः पार्टी सङ्गठनको काममा फर्केको बताएका छन्। उनलाई दोस्रो पटक कोरोना भाइरस संक्रमण देखिएको थियो। संक्रमणपछि पुनः आइसोलेसनमा बसेर बल्ल सङ्गठनिक काममा फर्केको छु उनले बताएका छन्। तर यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गैर जिम्मेवारी तरिकाले कोरोना संक्रमित भए पनि एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक स्थानमा हिँडेको भन्दै उनको चर्को आलोचना समेत भइरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डको रणनीतिमा प्रधानमन्त्री शेरबहादुर देउवा फस्दै गएको बुझिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई उचालेको र अहिले प्रधानमन्त्री शेरबहादुर देउवालाई उचालिरहेको भन्दै नेकपा एमालेका नेता प्रदीप कुमार ग्यावालीले विश्लेषण गरेका हुन्। प्रचण्डले ज्ञानेन्द्र शाहसँग वार्ता गर्ने कुरा उति बेलै गरेका थिए। यसबाट झस्किएका तत्कालीन सत्ता दलका तर्फबाट कमान्डर जस्तै बनाइएका तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले प्रचण्डसँग महत्त्वपूर्ण सम्झौता गरेका थिए। दिल्लीमा भएको 12 बुँदे समझदारीको जगमा देशमा जनआन्दोलन सफल भयो, गणतन्त्र, धर्म निरपेक्ष र सङ्घीयताको मार्ग प्रस्तुत भयो। त्यो प्रचण्डका लागि शान्तिपूर्ण राजनीतिक अवतरण मात्र थिएन, ठूलो बाजी मात्र जित्नै थियो। प्रचण्डले नेपाली राजनीतिमा त्यति बेलाका चतुर नेता मानिएका गिरिजाप्रसाद कोइरालालाई समेत रणनीतिक कार्ड बनाउन सके। यो उनका लागि निकै ठुलो सफलता रहेको थियो। कोइरालालाई महानायक जसरी प्रस्तुत गर्दै प्रचण्डले राजनीतिक लाभहरू लिन थालेका थिए। संविधानको चुनाव भयो। कोइराला नेतृत्वको नेपाली काङ्ग्रेस नराम्रोसँग धक्का खानु पुगेको थियो। प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादीले अभूतपूर्ण सफलता हासिल गर्यो। राष्ट्रपतिका दावेदार मानिएका कोइरालालाई प्रचण्डले धक्का दिए। उनले रामराज प्रसाद सिंहलाई उम्मेद्वार बनाए। कोइरालाले डाक्टर रामवरण यादवलाई अगाडि सारेर जिताउन सफल भए। त्यतिन्जेलसम्म प्रचण्डले गणतन्त्र घोषणा गराउन सफल भइसकेका थिए। देशलाई धर्मनिरपेक्षतामा लाने मार्ग कोसिस गरेका थिए। सङ्घीयताको बाटो बनाइसकेका थिए। प्रचण्डले सङ्घीय राजनीतिमा अनेक धक्काहरू खाए। प्रधानमन्त्रीबाट राजीनामा दिने गरी सेनापति प्रकरण भयो। दोस्रो संविधानमा चुनावमा दोस्रो स्थानमा धकेलिए, तर उनले फेरि रणनीतिक चतुर्थ्याइ देखाउँदै कहिले केपी शर्मा ओली त कहिले शेरबहादुर देउवासँग गठबन्धन बनाएर सत्तामा रहन उनी थलो परेका थिए। उनी आफै प्रधानमन्त्री पनि भए। संविधान जारी भयो। 2072 सालको यो घटनापछि प्रचण्डले सत्ताकै वरिपरि आफूलाई उभ्याइरहे। 2074 सालको स्थानीय निकायको निर्वाचनमा देउवासँग कतिपय स्थानमा अघोषित घोषित तालमेल गरे। भरतपुर महानगरपालिकामा रेणु दाहाललाई जिताउने देउवाको साथ लिए, तर प्रतिनिधि सभा र प्रदेशको चुनावमा प्रचण्डले देउवाको साथ छाडिदिए। देउवाले आफूलाई प्रचण्डले रणनीतिक कार्ड बनाएको भेउ नै पाएनन्। प्रचण्डले सबैलाई आश्चर्यमा पार्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग हात मिलाए। माधव कुमार नेपाल र झलनाथ खनालका लागि पनि यो आश्चर्यजनक घटना थियो। उनी केपी शर्मा ओलीसँगै नेकपाका अध्यक्ष बने। आलो पालो प्रधानमन्त्रीमा समझदारी गरे। प्रतिनिधि सभा र प्रदेशहरूमा 60-40 को तालमेल सम्झौता गरे। प्रचण्डले निकै कमजोर भइसकेको माओवादी पार्टीलाई फेरि जोगाए। उनले ओलीलाई रणनीतिक कार्ड बनाइसकेका थिए। ओली पनि कम चतुर देखिएनन्। नेकपाभित्र प्रचण्डलाई पेलेरै जान थाले। प्रचण्डले मन्त्री बनाएकाहरूलाई नै आफ्ना पक्षमा पार्न थाले, तर प्रचण्डले पनि रणनीतिक चाल चाल्न थाले। नेकपाभित्र माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम जस्ता हस्तीलाई साथमा लिएर ओली विरुद्ध जेहेद नै छाडिदिए। तर केपी शर्मा ओली शीतल बनेर उभिए। नेकपाभित्र तीन पूर्व प्रधानमन्त्रीसँग जुधिरहे ओली हलचल भएका थिएनन्। प्रचण्डले माधव कुमार नेपाल र झलनाथ खनालको साथले नपुगेपछि अर्को रणनीति चाले। काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भित्री सहमति बनाउने प्रयास गरिरहे। देउवा 2074 सालको चुनावमा प्रचण्डबाट ढोका पाएको भन्दै आश्वासन हुन सकेनन्, तर माधव नेपालसहित गएर देउवालाई बारम्बार प्रधानमन्त्रीको प्रस्ताव गरिरहे। भविष्यसम्म मिलेर जाने भद्र सहमतिहरू गर्न खोजे। अन्तमा देउवा पग्लिए। अर्ली इलेक्सन भनेका देउवा प्रधानमन्त्री बनेर दङ्ग परिरहेका छन्। अहिले प्रचण्डकै रणनीति अनुसार स्थानीय चुनाव प्रतिनिधि सभा भन्दा पछि गर्ने या एकसाथ तीन तहको चुनाव गर्ने विषयमा देउवा सहमत देखिएका छन्। उनले चुनाव गर्नेतर्फ उत्सुकता देखाएका छैनन्। संवैधानिक सङ्कट आउन सक्ने मार्ग बन्द गर्न बरु निर्वाचन सम्बन्धी ऐन नै संशोधन गर्न थालिरहेको बुझिएको छ। दर्शकबिन, अन्तत यसरी पुष्पकमल दाहाल प्रचण्डको जालोमा प्रधानमन्त्री शेरबहादुर देउवा फस्ने लिगबिग लगभग निश्चित जस्तै देखिएको छ। दर्शकबिन, यता स्थानीय तह जनप्रतिनिधि बनाउने षड्यन्त्र भइरहेको नेकपा एमाले आरोप लगाइरहेको छ। बालुवाटारमा देउवा, प्रचण्ड र माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। दर्शकबिन, कोरोना सङ्क्रमणपछि आइसोलेसन नबस्नु नागरिकको जीवनप्रति खेलवाड गर्नु हो भन्दै विश्वप्रकाश शर्माले केपी शर्मा ओलीको आलोचना गरेका छन्। प्रचण्डको रणनीतिमा फस्दै प्रधानमन्त्री शेरबहादुर देउवा छन् भने एमाले नेताले गर्जन उठाउँदै गठबन्धनका नेताहरूलाई नेपाली पढ्न आउँछ कि आउँदैन भन्दै प्रश्न समेत गरेका छन्। दर्शकबिन, सबैभन्दा पहिला तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई नो एमसीसी भनेर कमेन्ट बक्समा कमेन्ट गरी एक लाइक दिन पनि नभुल्नुहोला। हो दर्शकबिन, किनभने हाम्रो देशलाई बर्बाद पार्नको लागि भारत, अमेरिका र देशकै केही नेताहरू लागि परिरहेका छन्। त्यसैले नो एमसीसी भनेर तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गरी यो भिडियोलाई लाइक गरी सबै नेपाली मन सामु तपाईहरुले पुर्याउन नभुल्नुहोला। दर्शकबिन, हो यति बेला अमेरिका एमसीसी को बारेमा आगो हुँदै गएको छ। विषय वा कारण खुलाइएको छैन, तर सहयोग परियोजना एमसीसी अनुमोदनमा ढिलाइ हुँदा अमेरिकाले कोरोना कहरको कारण भन्न नमिल्ने गरी नेपालसँग नाकाबन्दीहरूसँग असन्तुष्टि पोख्न थालिसकेको छ। नेपालका विभिन्न सरकारी तथा फौजी निकायका अधिकारीले गर्ने साइबर सेक्युरिटी र पाइन्ट लाइन सम्बन्धी अध्ययन लगायतका विषयमा अमेरिका भ्रमणका प्राय जसो कार्यक्रम हाल एक महिनाका लागि रोक्का रहेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले परराष्ट्र मन्त्रालयलाई पत्र लेखी उक्त कुराको जानकारी दिएको स्रोतले बताएको छ, तर त्यहाँका पदाधिकारीहरू यसबारे मुख खोल्न तयार छैनन्। पहिलो चरणमा जनवरी 10 पुस 26 देखि लागू हुने गरी नेपालबाट अफिसियल अमेरिका भ्रमण बन्द छ भनिँदैछ। दूतावासले फेब्रुअरी 10 माघ 27मा अर्को सूचना जारी गरेपछि बल्ल बाँकी कुरा प्रष्ट हुने जानकारी गराएको छ। अर्थतन्त्र बन्द गरिएका भ्रमणहरू खुलाउने सम्भावनाबारे अहिले नै केही भन्न सकिन्न। अमेरिका जानका लागि केही कर्मचारीले भिसा पनि लगाइसकेका थिए। अमेरिकाले नेपालसँगको सम्बन्धमाथि नै पुनर्विचार गर्नुपर्नेका कारण त्यस्तो बन्देज लगाएको त होइन भन्ने कतिपय आशंका समेत उब्जिएका छन्। सबै थरी नेता एमसिसीलाई अनुमोदन नगरी दोग्ला कुरा गर्न थालेकामा अमेरिका असन्तुष्ट रहेको समेत बुझ्न गाह्रो छैन।